हजुरहरूमाझ सम्पूर्णलाई नमस्कार है। म एउटा सानो भिडियो बनाएर आइरहेको छु हजुरहरूमाझ। आज हाम्रो अगाडि छ एउटा 10 केजी बराबरको दमा बिर्तामोडमै। यो चाहिँ तपाईँहरूको सम्पूर्ण कुरा हेर्दै जानुहोस्। बिर्तामोडमा नरेन्द्र दर्नालले जति पनि बाजा बनाएर बिक्री वितरण गरिरहेको छ र नरेन्द्र दर्नालले जति पनि ठाउँमा मनोरञ्जन दिँदै हिँडेको छ, जति पनि ठाउँमा नौमती बाजा बजाइरहेको छ, त्यो ठाउँमा भनेको यतिको दमा बनिसके पछाडि र यी दमाहरू धेरै दमाहरू बन्छन्। बन्दै गएपछि दमा बनिसकेपछि दमालाई पूजाआजा गर्नुपर्छ है। अब यी दमालाई पूजाआजा गर्छन् हाम्रा बाबुबाजेले पनि पहिला पहिला अब सगुन गर्नुपर्छ, पूजा गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यस्तै हामी पनि सगुन गर्छौँ, पूजा गर्छौँ। तर कोही कोही ठाउँ चाहिँ ऊ दमाईले रक्सी नै खान खोज्यो, सगुन मागो भन्छन्। सगुन भनेको त्यस्तो चिज हो कि जुन ठाउँमा एउटा सगुन भनेर सगुनेलाई रक्सी नै नदिए तापनि दही निकालेर दही वरिपरि राखेर बाजागाजा पुजेर पुज्नुपर्ने कुरा हुन्। यी बाजा पुज्नलाई मान्छेहरू हिचकिचाउँछन्। यी भनेका हाम्रा विष्णु भगवानका अवतार हुन्। हामीले भनेको कृष्ण भगवानबाट पाएको आशीर्वाद हो। कृष्ण भगवानले चाहिँ एउटा वृन्दावनबाट गाई चराएर गोपिनीसँग नाचेर खेलेर कुदेर आएका बेलामा यताबाट अनि कृष्ण भगवानका लुगा फाटेको देखेर एउटा दमाईले, महाराज हजुर भगवान साहब तपाईँको लुगा फाटेछ, लाज भयो तपाईँलाई, आउनुहोस् तपाईँको लाज छोपिदिन्छु भनेर कृष्ण भगवानले लाई चाहिँ एउटा दमाई बुढाले बोलाउनु भएछ। दमाई बुढाले बोलाइसके पछाडि अनि कृष्ण भगवान आउनुभयो। अनि मैले यो लुगा कसरी खोल्ने, कसो के गर्ने भनेर भन्दै जाँदाखेरि एउटा अब त्यतिखेर एउटा पाटाको बोरा भेटिएछ। अनि पाटाको बोरा दिएर लु महाराज यो लगाउनुहोस्, यो लगाएपछि लाएर यो कुनामा बस्नुहोस्, तपाईँको सम्पूर्ण यो च्यातिएको लुगा म बनाउँछु भनेपछि बनाएर अनि त्यो बनाइसके पछाडि उता कृष्ण भगवान्लाई लाउन दिनुभयो। कृष्ण भगवान्लाई लाउन दिइसके पछाडि कृष्ण भगवान्ले लाउनुभयो, लाज छोप्यो। लु मेरो त यति गर्यौ तिमीले, लाज शरम छोप्यौ, अब म के गरौँ तिमीलाई भनेर भन्दाखेरि हजुरको जो आज्ञा भनेर भनेपछि तँ आजदेखि सम्पूर्ण व्यक्तिको अगाडि लागेर हिँड्नु। अगाडि लागेर हिँडेपछि तैँले अगाडि लागिसक्दा सम्पूर्ण व्यक्तित्वको सायद बनोस्, सबैको काम बनोस्, त्यही कारणले तँलाई राडीमाथि राखुन्, तँलाई राम्रो सुकसुकाउँदो ठाउँमा राखुन्, तँलाई राम्रो सेवा सुविधा पुर्याउन् यी मानवहरूले भनेर चाहिँ आशीर्वाद दिएपछि अनि पछि गएर हामीलाई त्यति आशीर्वाद प्रदान भयो विष्णु कृष्ण भगवान्बाट। अनि विष्णु भगवान्को चाहिँ अनि शुभ कार्यमा अब के गर्ने त भनेर भन्दाखेरि त्यतिखेरको अवस्थामा लु न त एकजना मान्छे अग्रज राख्नु पर्यो, अगाडि सार्नु पर्यो भनेर भन्दाखेरि कसलाई सार्ने कसलाई राख्ने अगाडि भन्दा कृष्ण भगवान्ले वरदान दिएको, वरदान प्राप्त भएको हाम्रो सूचीकार भनेर हामीलाई नै देखाएछ। त्यतिखेर हामीलाई दमाई होइन सूचीकार भन्थ्यो अरे। अनि त्यो सूचीकारलाई अगाडि बढाउनु पर्दा विष्णु भगवान्ले अवतार गर्नुभएका हाम्रा यी नौमती बाजा होइनन्, पञ्चे बाजा होइनन्। यी पञ्चे बाजा र नौमती बाजा नौजनाले बजाएर नौमती भए। लिम्बूको भोजमा पाँचजना व्यक्तिले पाँचवटा बाजा बजाएर पञ्चे बाजा भएको हो। यो खास गरेर यो बाजाको नाम हो दमाहा बाजा। अनि त्यस पछाडि पछि पछि लुगा सिउनेलाई दमाई भनेर हेप्दै आए, दमाई शब्द आयो सूचीकारबाट दमाई भने। त्यहाँबाट अनिखेरि यो बाजा बजाउँदै गर्दा दमाई बाजा दमाई बाजा भने, तर दमाई बाजा होइन, दमाहा बाजा, दमा बाजा, दमा बाजा। अब हेर्नुहोस् यति उचालेर ए कस्तो थर्क्यो है, गजले हान्नु पर्दैन, यो कति बेरसम्म बज्छ। यस्तो छ रन्को। ल।
बाजा यसरी बज्नुपर्छ, कुनै त्यो गजल हिर्काइरहनु पनि पर्दैन। ल सुन्नुहोस् त। र बाजा यस्तो हुन्छ। अनि यी बाजालाई के गर्ने त? पूजा नगरिकन अगाडि बढाउनु हुँदैन। उहिले उहिले हाम्रा बाबुहरूले चाहिँ चक्कुले प्लेटले हात काट्नुहुन्थ्यो, भाले घरमा छैन भने। अनि यसलाई भोक चलन दिने चलन छ। अनि यसलाई चाहिँ अब पूजा गर्नुपर्ने हुन्छ। पूजा गर्दाखेरि ल परमेश्वरी तिमी आकाशका 33 कोटी पतालका नाग नगेनी सिमे भूमे साँची राखी परमेश्वरी तिमी विष्णु भगवानका अवतार, तिमी दमाहा बाजा गुन्जेर जाऊ, शुभ कार्य सुसम्पन्न गराएर जाऊ। तिमीले परमेश्वरी तिमीलाई चन्दन टिका लगाइयो, अबिर टिका लगाइयो है। अनि तिमी पञ्चधातुबाट बनिएकी तिमी दमाहा बाजा, तिमीलाई स्त्री जातिले तिमी तामाको धातु पञ्चधातुबाट बनेको स्त्री जातिले छुनु हुँदैन। यी भनेका भगवानका सृष्टि हुन्। कोही बेला स्त्री जातिहरू चाहिँ मिन्स भएर पर सरेका हुन्छन्, पर सरेका बेलामा पञ्चधातुहरू छुनु हुँदैन। त्यो कारणले गर्दा हाम्रा जिजु बाजे बाउबाजेहरूले काहीँ गएर बाजा बजाएर आए, अपर झट घरमा आइपुग्ने बित्तिकै गाई फुको गोरु फुको अर्थात् कहाँ को मरो भने पनि उता जुरुक्कै उठेर कुदेर जानु पर्दाखेरि ती बाजा आँगनका डिलमा राखे भने 7 दिनसम्म आँगनका डिलमा हुन्थ्यो। मेरा आमा, हाम्रा आमा बहिनी दिदीहरूले त्यो बाजा टिपेर राख्नुहुन्न थियो। त्यो कारणले गर्दा हिजोका दिनमा नाग नगेनी सिमे भुमे जगाउँदाखेरि यी नौमती बाजा बजाउँदाखेरि तपाईँको मजाले पानी बर्सिन्थ्यो आकाशबाट। देवी पूजामा नरसिंहा र दमाहा बजाइन्छ। देवी पूजा गरिन्छ नि हामी जतिखेर खोलाका डिलमा गएर नाग पूजा गरेर यी दमा बाजा बजाएपछि तपाईँको पानी दरर पर्थ्यो। त्यो हाम्रो एउटा सत्यता थियो। त्यस्तै गरेर कुनै बेठी लगाएर धान रोप्नुको औचित्य के थियो? अहिले बेठी भन्छन् र दुनियाँ आइमै भेला भएर हिँडेका छन्, माफ गर्नुहोला छोरी मान्छेहरू। अब तिनीहरू यसरी हिँडेका छन्, बाजा बजाएका छन्, उफ्रेका छन् है। त्यसको कुनै एउटा सुर ताल छैन है। अब त्यो ठाउँमा भनेको सिमे भुमे जगाउनु पर्यो, नाग नगेनी जगाउनु पर्यो, पानी नभएको डाँडामा पनि पानी पार्नु पर्यो। किन भन्दा पानी नपरेका कारणले गर्दा असार 15 का दिनसम्म पनि धान खेती गर्न नपाउँदाखेरि यी नौमती बाजामा बेठी चाल बजाएर नाग नगेनी सिमे भुमे जगाएर बेठी बाजा दमाई जातिले बजाएर त्यो डाँडो खेतमा पानी पारेर अनि त्यहाँनिर चाहिँ धान रोपाइँ गरिएको थियो। त्यसले गर्दाखेरि बेठी बाजा बजाउनुको औचित्य त्यो। अब हेर्नुहोस्, अब यो दमा त मैले सिध्याएँ, पूजा पनि गरेँ होइन। पूजा गरिसके पछाडि अब यसलाई म चाहिँ अब हात काट्न सकिनँ होइन। तपाईँहरूको सामु यहाँ अलिकति सियोले घोचेँ चुत्त, ल ए खुन निकालेँ, हेर्नुहोस् है, खुन निकालेँ नि, निक्ल्यो नि होइन। औँलाको टुप्पोबाट खुन त निक्ल्यो नि, हेर्नु त, ए खुन निक्ल्यो नि होइन। अब यो खुन चढाउँछु म दमामा। ल ल है परमेश्वरी तिमी नाग नगिनी सिमे बुमे सबै साँची राखी परमेश्वरी तिमीलाई मैले खुन आज भोग चलन गरेँ। परमेश्वरी तिमी भोग खाने भर्जन खाने परमेश्वरी मेरा बाबुबाजेहरूले चाहिँ भनेको रातो भाले काटिङ गरेर तपाईँलाई चढाउने गरेको थियो, खुन चढाउने गरेको थियो। आज मैले मेरो आफ्नो भोग चढाएको छु। लो परमेश्वरी गुन्जेर जाऊ, थर्केर जाऊ भने परमेश्वरी तिमीलाई परमेश्वरी आकाशका 33 कोटी पतालका नाग नगिनी सिमे भुमे सबै साँची राखी परमेश्वरी तिमी दमहा बाजा गुन्जेर जाऊ है परमेश्वरी। शुभ कार्य सुसम्पन्न भएर जाओस्, कुनै बाटो घाटो रोका छेका नहोस्, कुनै बाघ भालु केही आइ लाग्यो भने पनि यो तर्केर जाओस्, पर सरोस् भनी तिमीलाई मागे, शक्ति मागे, तिम्रो थर्कोले परमेश्वरी सबैको दिमाग खलबल्याइदियोस्, सय शत्रुहरू हटेर जाउन्, यिनीहरू कुनै पनि नराम्रा तत्त्वहरू अगाडि बढ्छन् भने यी तत्त्वहरूको दिमाग खलबलिने गरेर तिमी गुन्जेर जाऊ है परमेश्वरी। तिमी पञ्चधातुबाट बनेकी तिमी परमेश्वरी, तिमी तामाकी एउटा दमाहा बाजा हौ परमेश्वरी, शक्ति देऊ परमेश्वरी। अब तिमीलाई अब यी दमालाई हामीले गजोले हान्नुभन्दा अगाडि हेर्नुहोस् है, यहाँ अलिकति हल्लाइदिउँ ल। ल ठिक छ। अब हेर्नुहोस्, यो दमा खास गरी उचालेर बजाउनु पर्ने चिज हो, तर यहाँ मैले उचाल्न नसकेर घुँडामा राखेको छु। ओ ट्याम्को बजाउनु। ल है गाइज, अब हामी बाबुछोरी भएर यो ट्याम्को र दमा बजाउँछौँ ल। चुड्के हान्नु यहाँनिर हान्नु ल। ल यस्तै छ गाइज। अब हेर्नुहोस्, अब भिडियो चाहिँ बनाउनको लागि सानो छोरीलाई हान्न लगाएँ यो दमालाई खास गरेर उचालेर, अनि यो गजो पनि सानो भयो, ठुलो गजो चाहिन्छ, किन भन्दा जति ठुलो चिज भयो नि त्यति ठुलै चिज चाहिन्छ कि। अनि यो चिजले हान्दाखेरि अलिक आओस् अनि पावर पनि पुगोस्। के ल गाइज, हजुरहरूलाई मैले एउटा सानो भिडियो सम्प्रेषण गरेको छु। हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब, हजुरहरूलाई मेरो भनाइ कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट हजुरहरूले गरिदिनुहुन्छ भन्न चाहन्छु र मेरो भिडियोलाई धेरैभन्दा धेरै सेयर, सब्सक्राइब गरिदिनु हुन, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गरेँ। यति भन्दै बिदा चाहन्छु। हस् त, नमस्ते। नमस्ते। ल दमा बाजा, धन्यवाद।